नमस्कार। आज हामी नर्सिङ प्रोसेस अन्तर्गतको नर्सिङ केयर प्लानमा हामी डिफिकल्टी इन ब्रिदिङबारे डिस्कसन गर्छौँ। जुन हामीले नर्मल रेस्पिरेसन गर्छौँ, त्यसमा दुईटा प्रोसेस हुन्छ, एउटा इन्हेलेसन र अर्को चाहिँ एक्सहेलेसन। इन्हेलेसनमा हामीले जुन बाहिरको इन्भाइरोमेन्टमा अक्सिजन भएको हावालाई नोज, थ्रोट, ट्र्याकिया, ब्रोङ्काइबाट लङ्सको अल्भियोलाईसम्म पठाउँछौँ भने जुन सेल मेटाबोलिजमबाट आएको जुन CO2 छ, यो अल्भियोलाईबाट ब्रोङ्काई, ट्र्याकिया, फ्यारिङ्स हुँदै यो चाहिँ नोज र इन्भाइरोमेन्टमा आउँछ। यसरी एक्सचेन्ज अफ जुन अक्सिजन र CO2 को जुन एक्सचेन्ज अफ ग्यासेसलाई नै हामी रेस्पिरेसन भनेर भन्छौँ कुनै कन्डिसनले गर्दाखेरि। यसरी यहाँ पिक्चरमा हामीले देख्न सक्छौँ, कुनै कन्डिसनले गर्दाखेरि जुन नोजदेखि जुन अल्भियोलाईसम्मको जुन पाथवे छ, यो पाथवेमा कुनै कजले गर्दाखेरि अब्स्ट्रक्सन भयो, त्यहाँ चाहिँ राम्ररी ग्यास एक्सचेन्ज हुन सकेन। जुन हाम्रो बडी छ, बडीमा चाहिँ CO2 को लेभल हाई भयो र अक्सिजनको लेभल कम हुनासाथ अब हामीलाई चाहिँ एउटा साइन अथवा सिम्टमहरू बडीले सो गर्छ, त्यसलाई नै हामी डिफिकल्टी इन ब्रिदिङ भनेर भन्छौँ। अब यसमा नर्सिङ केयर चाहिँ के के गर्ने भन्ने कुरा चाहिँ डिस्कसन गर्छौँ। डिफिकल्टी इन ब्रिदिङ, जसलाई चाहिँ मेडिकल टर्ममा डिस्निया पनि भनेर भन्छन्। It is the subjective sensation of uncomfortable or labored breathing, often described by patient as shortness of breath, air hunger, chest tightness को फिल चाहिँ गर्छ अथवा एक्सपिरियन्स गरेको हुन्छ। जुन नर्मल रेस्पिरेसनमा हामीलाई रेस्पिरेसन आफै सेल्फ अटोमेटिकली भइरहेको हुन्छ, जब डिफिकल्टी इन ब्रिदिङ अथवा डिस्निया भयो, त्यस बेला चाहिँ हामीलाई अब हामीले फिल हुने गरी हामीले विथ लेबर्ड अर अनकम्फर्टेबल टाइपले चाहिँ हामीले ब्रिदिङ गर्नुपर्ने हुन्छ। त्यो कन्डिसन नै डिफिकल्टी इन ब्रिदिङ अथवा डिस्निया अथवा हामीले अर्को वर्डमा shortness of breath, air hunger अथवा चेस्ट टाइटनेसको रूपमा चाहिँ हामी चिन्छौँ। अब कज अफ डिस्नियाहरू धेरै छन्, त्यसमध्ये धेरै हुने अथवा मेनली फर्स्टमा हुने भनेको चाहिँ रेस्पिरेटरी कजै हुन्छ, जुनमा चाहिँ asthma, pneumonia, chronic obstructive pulmonary disease, tuberculosis, pulmonary edema, न्युमोथोऱ्याक्सहरू चाहिँ मेनली भएको हुन्छ भने अर्को कज भनेको कार्डियोभास्कुलर, जुनमा mainly heart failure, myocardial infarction, hypertension leading to cardiac स्ट्रेनको कारणले चाहिँ डिस्निया हुने गर्छ। अर्को कज भनेको हेमाटोलोजिकल, जुनमा मेनली एनेमिया, एनेमिया भनेको लो हेमोग्लोबिन लेभल, लो हेमोग्लोबिन लेभल हुनासाथै बडीको डिमान्ड अनुसार अक्सिजन क्यारी गर्न सक्दैन, जसले गर्दाखेरि जुन सेललाई चाहिने जुन अक्सिजन छ, यो डिमान्ड पुरा गर्न नसक्दाखेरि डिस्निया प्रोसेस हुन्छ भने अर्को भनेको चाहिँ मेटाबोलिक, यता मेटाबोलिकमा मेनली एसिडोसिस र अर्को चाहिँ फिभर। अर्को भनेको चाहिँ साइकोलोजिकल कज, जुनमा मेनली एन्जाइटी, प्यानिक एट्याकमा चाहिँ डिस्निया कज हुन्छ। अर्को कज भनेको इन्भाइरोमेन्टल, जुनमा चाहिँ हाई अल्टिच्युडमा एयर पोल्युसन भयो, स्मोक एक्सपोजर भएको कन्डिसनमा चाहिँ डिस्निया हुन्छ भने अरू कजेसहरूमा चाहिँ obesity, neuromuscular disorder, foreign body obstruction जुन चाहिँ यो रेस्पिरेटरी पाथवेमा भएको छ भने त्यो कन्डिसनमा चाहिँ राम्ररी एयरफ्लो हुन नपाउँदाखेरि डिस्निया कज चाहिँ हुन्छ भने डिस्नियाको सिभिरिटी अनुसार यो स्टेजेसहरू हुन्छ। यो स्टेजेस भनेको चाहिँ एक्टिभिटी टोलरेन्स कति गर्छ त भन्ने हिसाबमा चाहिँ सिभिरिटी अथवा ग्रेडिङ गरेको हुन्छ। ग्रेड 1, जसलाई चाहिँ हामी माइल्ड डिस्निया भनेर भन्छौँ, यसमा चाहिँ breathlessness only during strenuous exercise भने यो चाहिँ डेली एक्टिभिटिजमा त्यस्तो लिमिटेसन चाहिँ हुँदैन। तर ग्रेड 2, जसलाई हामी मोडरेट डिस्निया भनेर भन्छौँ, यसमा चाहिँ breathlessness when walking fast or climbing stairs गर्दाखेरि हुन्छ भने स्लाइट लिमिटेसन अफ एक्टिभिटी चाहिँ यसमा हुन्छ। त्यस्तै ग्रेड 3, जसलाई हामी मोडरेटली सिभियर डिस्निया भनेर भन्छौँ, यो भनेको चाहिँ ब्रेथलेसनेस ड्युरिङ नर्मल वकिङ गर्दा पनि हामीलाई गाह्रो हुन सक्छ भने patient walk slower than others or stop for breath। यसरी हिँड्दा अलिकति नर्मल्ली हिँड्दाखेरि पनि हामीलाई चाहिँ गाह्रो हुन्छ, बिचबिचमा हामी हिँड्दा हिँड्दै सास फेर्नको लागि रोक्नुपर्ने कन्डिसन चाहिँ मोडरेटली सिभियर डिस्नियामा चाहिँ हुन्छ भने ग्रेड 4, जसलाई हामी सिभियर डिस्निया भनेर भन्छौँ, यसमा breathlessness even at rest or minimal activity, एकदमै रेस्टमा हुँदाखेरि पनि हामीलाई चाहिँ गाह्रो भइरहेछ रेस्पिरेट गर्नुको लागि भने यसमा unable to perform daily activities, जुनमा चाहिँ हामीले आफ्नो नर्मल आफूलाई चाहिने बेसिक निडलाई पनि हामीलाई एकदमै गाह्रो हुन्छ। त्यस्तै ग्रेड 5 छ, जसलाई हामी भेरी सिभियर डिस्निया भनेर भन्छौँ। यसमा breathless while dressing, talking or lying down, एकदमै रेस्ट होइन, हामीले केही नै गर्न नहुने गरी हामीलाई चाहिँ डिस्निया भएको हुन्छ भने मे इन्डिकेट रेस्पिरेटरी फेलर पनि हुन सक्ने हुन्छ। यसरी नर्सिङ केयर प्लानमा विभिन्न डकुमेन्टेसनहरू राखिएको हुन्छ। मेनली नर्सिङ प्रोसेस अनुसार एसेसमेन्ट, डायग्नोसिस, गोल, नर्सिङ इन्टरभेन्सनमा प्लानिङ, इम्प्लिमेन्टेसन, यसको ऱ्यासनल र इभ्यालुएसनको कोलमहरू चाहिँ राखिएको हुन्छ। यो अनुसार हामीले नर्सिङ केयर प्लान बनाएर नर्सिङ केयर प्रोभाइड गर्नुपर्ने हुन्छ। डिफिकल्टी इन ब्रिदिङको नर्सिङ केयर प्लान बनाउँदाखेरि फर्स्टमा हामीले एसेसमेन्ट गर्नुपर्ने हुन्छ। एसेसमेन्टमा हामीले सब्जेक्टिभ डाटा कलेक्ट गर्छौँ, जुनमा चाहिँ पेसेन्टले एक्सपिरियन्स गर्ने कुरा भनेको चाहिँ I feel short of breath, chest tightness, anxiety or fear, फ्याटिकको कुराहरू दिन्छ भने हाम्रो फिजिकल इक्जामिनेसनबाट चाहिँ आउने अब्जेक्टिभ डाटा भनेको चाहिँ इन्क्रिज रेस्पिरेटरी रेट, जुनमा चाहिँ मोर देन 20 पर मिनट आउन सक्छ। Use of accessory muscle, mainly neck intercostal मसलहरू use भएको हामीले बाहिरैबाट देख्न सक्छौँ। अर्को नजल फ्ल्यारिङ स्पेसली चाइल्डमा भने साइनोसिसको साइनहरू जस्तै लिप्स, हाम्रो हट्केला, क्यापिलरी रिफिल टाइमहरू चाहिँ साइनोस भएको पाउँछौँ भने सेचुरेसन हेर्दाखेरि बिलो 90% आएको हुनसक्छ। एब्नर्मल ब्रिथ साउन्ड्सहरू जस्तै विजिङ, क्र्याकल्सहरू सुन्न सक्छौँ चेस्ट अस्कल्टेट गर्दाखेरि भने अर्को चाहिँ रेस्टलेस अर कन्फ्युजनको कुराहरू पनि हामीले पाउन सक्छौँ। अब यसरी एसेसमेन्टलाई एनालाइसिस गरेर हामीले नर्सिङ डायग्नोसिस बनाउँछौँ। नर्सिङ डायग्नोसिसको फर्मुला अनुसार फर्स्टमा प्रब्लम, त्यसपछि रिलेटेड टु, त्यसपछि कज राख्छौँ, अनि एज इभिडेन्स बाई र अनि साइन एन्ड सिम्टमहरू चाहिँ राख्छौँ। अब यो अनुसार हामीले नर्सिङ डायग्नोसिस बनाउँदाखेरि इम्पेयर्ड ग्यास एक्सचेन्ज भनेको चाहिँ प्रब्लम भयो, related to ventilation perfusion imbalance भन्ने कुरा चाहिँ कज भयो भने एज इभिडेन्स बाई भनेर हामीले जुन बिरामीमा देखिएको साइन एन्ड सिम्टमहरू चाहिँ यहाँ राख्छौँ, जुन हामीले सब्जेक्टिभ र अब्जेक्टिभ डाटाबाट पाउँछौँ भने यो सबैको छुट्टा छुट्टै साइन एन्ड सिम्टमहरू हामीले मेनली यो कुरालाई अथवा यो डायग्नोसिसलाई प्रुभ गर्ने साइन एन्ड सिम्टमहरू चाहिँ यहाँ राख्छौँ। त्यस्तै अर्को डायग्नोसिसमा ineffective breathing pattern related to airway obstruction or fatigue, अब यसको साइन एन्ड सिम्टम चाहिँ हामीले यहाँ एज इभिडेन्स बाई भनेर राख्छौँ। Activity intolerance related to decrease oxygen supply, अब यो चाहिँ कज अनुसार के हो त होइन, त्यो साइन एन्ड सिम्टमहरू चाहिँ राख्छौँ। अर्को anxiety related to breathlessness as evidence by भनेर एन्जाइटीको साइन एन्ड सिम्टमहरू राख्छौँ। रिस्क फर रेस्पिरेटरी फेलरको कुराहरू हामीले यसरी नर्सिङ डायग्नोसिसहरू चाहिँ बनाउँछौँ। अब यसरी नर्सिङ डायग्नोसिस अनुसार हामीले टाइम फ्रेम राखेर एक्सपेक्टेड आउटकम अथवा गोल चाहिँ बनाउँछौँ। जस्तै patient will maintain adequate oxygenation, respiratory rate return to normal, अब विदिन कतिमा भनेर हामीले कज अनुसार टाइम फ्रेम चाहिँ राख्छौँ। Patient reports reduce dyspnea, demonstrates effective breathing pattern, remains calm and cooperative. हामीले यो जुन टाइम फ्रेम राख्ने बेलामा जुन बिरामीलाई कतिसम्मको सिभिरिटी भएको हो, पेसेन्ट आफैले कति टोलरेट गर्न सक्छ, कुन अकुपेसन, सबै कुराहरूलाई चाहिँ हेरेर हामीले टाइम फ्रेम चाहिँ राख्न सक्छौँ। सबैलाई सेम टाइम फ्रेम हुन्छ भने चाहिँ हुँदैन। अब यसरी एक्सपेक्टेड आउटकम अथवा गोललाई मिट गर्नको लागि हामीले नर्सिङ इन्टरभेन्सन्सहरू प्लानिङ गरेर इम्प्लिमेन्टेसन चाहिँ गर्छौँ, यो पनि ऱ्यासनल बेस भएर। भने फर्स्टमा हामीले गर्ने भनेको एसेस रेस्पिरेटरी स्ट्याटस फ्रिक्वेन्टली गर्ने, जुनमा चाहिँ mainly rate, rhythm, depth, breath साउन्ड्सको कुराहरू राख्छौँ। यसले गर्दाखेरि अर्ली डिटेक्सन अफ डिटेरियोरेसनको कुराहरू राख्न सकिन्छ। Position patient in high Fowler's position, जसले maximizes lung expansion and reduces work of breathing गर्छ। मेजर अक्सिजन सेचुरेसन यदि कम भयो भने हामीले अक्सिजन थेरापी राख्नुपर्ने हुन्छ र अक्सिजन थेरापी राख्दाखेरि हामीले monitor oxygen saturation, कन्टिन्युसली गर्दै गर्नुपर्छ, जसले गर्दाखेरि indicate effectiveness of oxygen therapy and gas exchange भन्ने कुरा चाहिँ सो गर्छ भने अक्सिजन थेरापी राख्दाखेरि हामीले नजल क्यानुला, मास्क लगायत एडभान्स खालको इक्विपमेन्ट्सहरू पनि युज गर्न सक्छौँ, जसले गर्दाखेरि increases oxygen availability to tissue चाहिँ गराउँछ। अर्को encourage deep breathing and coughing exercises, जसले promote lung expansion and clear सेक्रेसनहरू गराउन हेल्प गर्छ। Assist with nebulization or bronchodilator थेरापीहरू use गर्न सकिन्छ, जसले relieve airway obstruction and improve air flow गर्न हेल्प गर्छ यदि अब्स्ट्रक्सन भएको छ भने। मेन्टेन एयरवे प्याटेन्सी, यदि निड भयो भने सक्सन पनि गर्नुपर्ने हुन्छ, जसले remove secretion that block airway. Use warm fluids and proper nutrition. It helps loosen secretion and soothen airways, and proper nutrition reduces respiratory workload and support recovery. अर्कोमा provide calm environment and reassurance, जसले anxiety worsens dyspnea and increases oxygen demand गराउँछ। त्यसकारणले काम इन्भाइरोमेन्ट एन्ड रिएस्युरेन्स एकदमै बेला बेलामा दिइराख्नुपर्ने अथवा हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। Limit physical activity and provide rest period, यसले reduces oxygen consumption and fatigue गराउँछ। एडमिनिस्टर प्रेसक्राइब मेडिकेसन यदि छ भने, जस्तै ब्रोन्कोडाइलेटर, स्टेरोइड्सहरू, एन्टिबायोटिक्सहरू टाइमली हामीले प्रोभाइड गर्नुपर्छ। यसले ट्रिट अन्डरलाइङ कजहरू चाहिँ गर्छ। अर्कोमा एजुकेट पेसेन्ट एन्ड फ्यामिली, जुनमा चाहिँ मेनली ब्रिदिङ टेक्निक्सहरू, त्यसमा पनि pursed lip breathing, deep breathing एक्सर्साइजहरू चाहिँ गराउनु पर्ने हुन्छ भने अर्को चाहिँ एभोइड ट्रिगर्सको कुराहरू, जस्तै डस्ट, स्मोकको कुराहरू, जसले prevent recurrence and improve self म्यानेजमेन्टको कुराहरू ल्याउँछ। मोनिटर भाइटल साइन्स, जसले detect deterioration, evaluate oxygenation and guide urgent इन्टरभेन्सन्सको कुराहरू दिन्छ भने मोनिटर एबिजी गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ provide accurate status of oxygenation and acid base balance चाहिँ सो गर्छ र फर्दर ट्रिटमेन्ट अथवा इन्टरभेन्सन्सको लागि चाहिँ हेल्प हुन्छ। अब यसरी हामीले निडेड इन्टरभेन्सन्सहरू गरिसकेपछि हामीले राखेको जुन गोल एचिभ भयो कि भएन भनेर इभ्यालुएसन गर्छौँ। इभ्यालुएसनमा respiratory rate normalize, SpO2 maintain within normal range, patient report ease in breathing, no sign of cyanosis or distress, improved activity tolerance भयो भने हाम्रो गोल मिट भयो। यदि पार्सियली भयो भने पार्सियली गोल मिट भयो, होइन भएन भने चाहिँ गोल वाज not meet भनेर हामीले अर्को फेरि रिएसेसदेखि फेरि गर्नुपर्ने चाहिँ हुन्छ। Thank you, thank you for watching my video. Please subscribe the channel.